नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाउने दिन आज पनि दलहरू बिहानैदेखि उम्मेद्वारको नामावली तय गर्न व्यस्त छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन साँझ 5 बजेसम्मको समय उपलब्ध गराएको छ। एउटै जिल्लाबाट धेरैको नाम सिफारिस भएपछि प्रमुख तीन दलसहित अधिकांश दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। उम्मेद्वारको अन्तिम नामावली तय गर्न नेपाली कंग्रेसका तर्फबाट नेता रामशरण महत, महेश आचार्य, प्रकाश शरण महत र बालकृष्ण खाँड सदस्य रहेको कार्यदल गृह कार्यमा जुटिरहेको छ। यस्तै उम्मेद्वारको अन्तिम नामावली तय गर्न एमाले पनि स्थायी समिति बैठक बोलाएको छ। जिल्ला तहबाट आएका नामावली स्थायी समिति बैठकले अन्तिम रूप दिएर निर्वाचन आयोगमा दर्ता गर्ने एमाले जनाएको छ। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने माओवादी नेताले बताएका छन्। समानुपातिक तर्फको बन्द सूची तयार गर्नका लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपा नेपालमा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नामावली सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपा नेता मनिष कुमार सुमनले बताउनुभयो। उम्मेद्वारको नामावली टुङ्ग्याउन अहिले राजपा अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। समानुपातिक तर्फको उम्मेद्वारमा आरक्षित कोटा मिलाउनु पर्ने भएकाले पनि अधिकांश दललाई समस्या भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, प्रजातान्त्रिक संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक पनि उम्मेद्वारको नामावली तय गर्न जुटिरहेका छन्। नेपाली कंग्रेस छाडेको एक दशकपछि विजय कुमार गच्छदार पुनः सोही पार्टीमा फर्कनु भएको छ। तराईमा आफ्नो आधार गुमाउँदै गएपछि नेपाल लोकतान्त्रिक फोरम पार्टीको नेतृत्व गर्दै आएका गच्छदार पुनः नेपाली कंग्रेसमै फर्कनु भएको हो। राजधानीको बालुवाटारमा आज साँझ एक कार्यक्रमबीच कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गच्छदार सहित लोकतान्त्रिक फोरमका नेतालाई पार्टी प्रवेश गराउने कार्यक्रम छ। लोकतन्त्र स्थापनापछि हरेक जसो सरकारमा सहभागी गच्छदार देउवा नेतृत्वको वर्तमान सरकारमा उपप्रधानमन्त्री सहित सहभागी हुनुहुन्छ। तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासँग टिकटको विषयमा विवाद भएपछि गच्छदार उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गर्नुभएको थियो। अध्यक्ष यादवसँग पनि विवाद भएपछि गच्छदारले आफ्नै नेतृत्वमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिक खोल्नु भएको थियो। मधेसका केही दलसँग एकीकरणपछि पछिल्लो समय सो पार्टी नेपाल लोकतान्त्रिक फोरम भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यस वर्षको भाइटिकाको साइत कार्तिक 4 गते शनिबार बिहान 11:51 उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले सो समय अभिजित विजय मुहूर्तको साइत दिएको जानकारी दिनुभयो। उहाँका अनुसार भाइटिकाका समय दाजुभाइले पश्चिम फर्केर बस्न र दिदीबहिनीले पूर्व फर्केर टीका लगाउन राम्रो हुन्छ। यस वर्षको यमपञ्चक अर्थात् तिहार पर्व असोज 31 गते मंगलबारदेखि सुरु हुँदैछ। 31 गते काग तिहार र धनवन्तरी जयन्ती, कार्तिक 1 गते बुधबार कुकुर तिहार र नरक चतुर्दशी, 2 गते बिहिबार लक्ष्मी पूजा, कार्तिक 3 गते शुक्रबार गाई गोरु तिहार, कृषक र गोवर्धन पूजा एवं कार्तिक 4 गते शनिबार भाइटिका परेको अध्यक्ष गौतमले जानकारी दिनुभयो। कुल परम्परा अनुसार कसैले लक्ष्मी पूजाको दिन बिहान पनि गाई पूजा गर्ने गरेका छन्। शास्त्रीय रूपमा गाईको पूजा भने कार्तिक शुक्ल प्रतिपदाकै दिन हुनुपर्ने समितिले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 113 बमोजिम 10वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। व्यवस्थापिका संसदको कार्यकाल सकिएको एक दिनपछि राष्ट्रपति भण्डारीले ती विधेयक आज प्रमाणीकरण गर्नुभएको हो। प्रमाणीकरण पछि ती विधेयक कार्यान्वयनमा आएका छन्। व्यवस्थापिका संसदको बैठकबाट पारित राष्ट्रिय दलित आयोग विधेयक 2074, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक 2074, स्थानीय सरकार सञ्चालन विधेयक 2074, थारू आयोग विधेयक 2074, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074 राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो।
राष्ट्रपतिको कार्यालयका अनुसार उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074, राष्ट्रिय महिला आयोग विधेयक 2074, मुस्लिम आयोग विधेयक 2074, कर्मचारी समायोजन विधेयक 2074 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2074 पनि प्रमाणीकरण भएका छन्। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।